कोरोनाले विश्व आक्रान्त भइरहेका बेला भारतसँग सीमा जोडिएको सुदुरपश्चिम प्रदेश उच्च जोखिममा छ। पर्याप्त तयारी नहुँदा कोरोनाको संक्रमण देखिएमा जुनसुकै बेला पनि भयावह स्थिति सृजना हुन सक्ने भन्दै चिकित्सकले पूर्व तयारी गर्न सरकारलाई सुझाव दिएका छन्। तर प्रदेश सरकारले भने तयारी धेरै गरिएको र थप तयारीका काम भइरहेको दावी गरेको छ।
प्रदेश सरकार र स्थानीय तहको समन्वयमा भारतसँग जोडिएका प्रदेशका 9वटै जिल्ला र धनगढी विमानस्थलमा गरी 11वटा नाकामा हेल्थ डेस्क स्थापना गरी भारतबाट आउने प्रत्येक नागरिकको इन्फ्रारेड थर्मोमिटरबाट तापक्रम मापन गर्ने व्यवस्था मिलाइएको छ। सुदूरपश्चिम प्रदेशभरि जम्मा 47वटा आइसोलेसन वार्ड बनाइएको छ। कैलाली र कञ्चनपुरबाट भारतका विभिन्न ठाउँका लागि छुट्ने बस सेवा पनि बन्द गरिएको छ। धनगढीमा रहेको सेती प्रादेशिक अस्पताल र महेन्द्रनगरमा रहेको महाकाली प्रादेशिक अस्पतालमा तत्काल आइसियु र भेन्टिलेटर खरिदका लागि सरकारले 1-1 करोड दिने निर्णय गरेको छ।
47वटा आइसोलेसन बेडहरू चाहिँ छन्। 18वटा अस्पतालहरूमा चाहिँ प्राइभेट, निजी, सरकारी तथा निजी गरेर हिजो हामीले निर्णय गरेर सेती र महाकालीलाई 1-1 करोड रुपियाँ आइसियु सञ्चालन र भेन्टिलेटर राख्नको लागि, जुन चाहिँ स्पेसल केयरको लागि हो, त्यो चाहिँ हिजै निर्णय गरेर हामीले हिजो सेती र महाकालीलाई चाहिँ पत्राचार गरिसकेका छौँ।
छिमेकी मुलुक भारतमा कोरोनाको संक्रमण देखिएपछि सुदूरपश्चिम उच्च जोखिममा छ। भारतमा कोरोना देखिएपछि त्यसको जोखिमले रोजगारी र अध्ययनका लागि भारत गएका नेपाली धमाधम घर फर्किन थालेपछि कोरोना संक्रमणको जोखिम बढेको हो। तर त्यसअनुसार आइसोलेसन वार्ड, क्वारेन्टाइन, भेन्टिलेटर र आइसियुको व्यवस्थापन छैन। रोग भित्रिसकेपछि आवश्यक पर्ने उपकरण र पर्याप्त जनशक्तिको उपलब्धता नहुँदा जुनसुकै बेला विकराल समस्या आउन सक्नेतर्फ चिकित्सकले चिन्ता व्यक्त गर्दै पूर्व तयारी गर्नुपर्ने आवश्यकता औँल्याएका छन्।
5-7 जना बिरामी अटाउन सक्ने हामीले कोठा मात्रै छुट्याएका छौँ। यदि पोजिटिभ आएर भर्ना भइहाल्यो भने त्यो बिरामीलाई नियमित रूपमा जाँच गर्नुपर्ने हुन्छ। जाँदा आउँदाखेरि लगाउनु पर्ने जुन प्रोटेक्टिभ इक्विपमेन्टहरू हुन्छ टाउकोदेखि खुट्टासम्म छोप्ने, त्यो अहिलेलाई चाहिँ 8-10 वटा मात्रै छ, पर्याप्त मात्रामा छैन। र बिरामी अझ सिरियस भइहाल्यो भने पनि हामीले आइसियुमा राख्नुपर्ने हुन्छ। आइसियुमा अहिले सुदूरपश्चिमको यो सेती प्रादेशिक अस्पतालमा 5वटा बेडको आइसियु छ, एउटा मात्र भेन्टिलेटर छ। र यो बिरामी सिरियस भयो भने चाहिँ भेन्टिलेटरमा राख्नुपर्ने पनि हुन्छ। त्यसको लागि हामीसँग भेन्टिलेटर छैन।
25 लाखभन्दा बढी जनसङ्ख्या रहेको सुदूरपश्चिम प्रदेशमा कम्तीमा 500 क्षमताको क्वारेन्टाइन, 50वटा आइसोलेसन वार्ड र आइसियु, भेन्टिलेटर, उपकरण र थप जनशक्ति तत्काल आवश्यक पर्ने चिकित्सकको भनाइ छ। बजारमा मास्क र सेनिटाइजर लगायतका अति आवश्यक सामग्रीको चरम अभाव छ। अधिकांश मानिस कोरोना भाइरसको संक्रमणबाट आइपर्ने समस्याका विषयमा अनभिज्ञ छन्। तसर्थ रोग देखिसकेपछि तयारी गर्नुभन्दा पर्याप्त मात्रामा पूर्व तयारी गर्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथ टेकराज जोशी, धनगढी।